हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूलाई। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो अर्गानिक स्याउ, जुम्लामा उत्पादन भएको स्याउ। तपाईँहरूले विदेशमा भारतबाट आउने स्याउलाई, भारत चिनबाट आउने स्याउलाई बहिष्कार गर्दै हाम्रो जुम्ला अनि मुस्ताङहरूमा उत्पादन हुने स्याउ खानुहोस् होइन। आफ्नो देशको आर्थिक स्थिति र जुम्लाहरूमा भएको स्याउ चाहिँ त्यसै बिग्रेर जान्छ क्या। अब यही स्याउ अहिले हाम्रो सुर्खेतमा चाहिँ 80 रुपियाँ 100 रुपियाँमा पनि बिक्री हुँदैन क्या। अनि अब यो 100 रुपियाँमा पाउँछ, हामीले यति धेरै किनेर ल्याएछ। अब अर्को त्यो इन्डियाबाट आएको स्याउ, चाइनाबाट आएको स्याउ किन्न जानुपर्छ, 300 रुपियाँ, 400 रुपियाँ, 350 रुपियाँसम्म केजीको छ कि। त्यही भएर हाम्रो जुम्लामा उत्पादन भएको स्याउ यति ठुलो, यति राम्रो छ होइन। देख्न सक्नुहुन्छ यसको स्वाद कस्तो छ, एकदम मिठो छ होइन, गुलियो छ। त्यही भएर आफ्नै ठाउँको उत्पादन भएको कुराहरू खाने बानी बसालौँ। त्यो विदेशबाट कलरिङ गरेको तपाईँहरूलाई थाहा होला, सिमलामा जाने मान्छेहरूलाई पनि थाहा होला, सिमलामा जानुभएको मान्छेहरूलाई पनि थाहा होला होइन। सिमलामा स्याउ उत्पादन हुन्छ, कसरी बिक्री वितरण हुन्छ, टिप्दाखेरि के केमिकल युज हुन्छ, टिप्नुभन्दा पहिला यो केमिकल युज हुन्छ कि बाहिरबाट आउने स्याउमा नबिग्रियोस् भनेर। तर हाम्रो जुम्लामा यो उत्पादन भएको स्याउमा चाहिँ केही पनि केमिकल युज नगरी डाइरेक्ट किसानबाट उत्पादन भएर केही पनि प्रयोग नगरेर सिधै बजारमा आएको स्याउ हो। त्यसैले तपाईँहरूले आफ्नै आफ्नै देशमा उत्पादन भएको स्याउलाई चाहिँ खाने बानी बसालौँ भन्दै हाम्रो भिडियो हेर्नुहोस् है। यो चाहिँ हाम्रो जुम्लाको अर्गानिक स्याउ, हाम्रो जुम्लाको अर्गानिक स्याउ चाहिँ खाने बानी बसाल्नुहोस् र भन्दै हामीले पनि यो खानको लागि होइन यति धेरै लिएर आएको छौँ जुम्लाको स्याउ।
स्याउ।
विदेशी भारत मुलुकबाट आउने स्याउलाई प्रतिबन्ध गर्दै हाम्रो जुम्ला अनि जुम्लामा फलेको स्याउ देख्न सक्नुहुन्छ होइन, यति ठुलो छ, यति राम्रो छ होइन। खानु त कस्तो छ, टेस्ट गर्नु त।
आउँदैन।
स्याउ खाँदैछ, कस्तो छ?
एकदम मिठो छ।
मिठो छ। तपाईँहरूले पनि जुम्लाको स्याउ खाने गर्नुहोस् होइन। आफ्नै देशमा उत्पादन भएको स्याउ, अर्काको देशको स्याउ खानुभन्दा केमिकल प्रयोग गरेर बनाएको स्याउभन्दा हाम्रै देशको अर्गानिक स्याउ होइन, केही पनि विषादी प्रयोग नगरी, कलर नगरी बनाएको स्याउ हो, उत्पादन गरेको स्याउ हो। त्यसैले हेर्न सक्नुहुन्छ, यसलाई पनि राम्रोसँग ग्रेडिङ गर्न सक्यो भनेपछि अझै राम्रो हुन्छ क्या। जस्तै यो हेरी हेरी साइजको पनि अब त्यही त मार्केटमा सबै गड्याङ गुडुङ छ, ठुलो सानो साइजहरू छुट्याएर ठुल्ठुलो पनि छ, ठुलो छ, अझै पनि राम्रोसँग पाक्न पायो भने त्यही अनुसारको बजार विस्तार गर्नु पायो भनेपछि त राम्रो हुन्छ नि त। त्यही भएर आफ्नै देशको स्याउ खाउँ भन्दै तपाईँहरूलाई यो भिडियो बनाएको छु। सबैले विदेशी स्याउ नखाउँ, हाम्रै देशमा उत्पादन भएको स्याउ चाहिँ सबैले खाने गरौँ है। यसरी अरूको देशबाट आएको स्याउलाई बहिष्कार गर्दै हामी पनि जुम्लामा उत्पादन भएको स्याउ यति धेरै ल्याएर खाँदैछौँ आज। त्यसैले तपाईँहरूलाई पनि यस्तै गरी बाहिरको स्याउ उ गरेर आफ्नै ठाउँमा उत्पादन भएको स्याउ खानुहोस्। कस्तो मम्मी?
मिठो छ।
मिठो छ। हाम्रो देशको स्याउ खानु पऱ्यो होइन मम्मी?
आफ्नै देशको खाने, नेपालको।
अर्का देशको विषादी प्रयोग गरेको स्याउ खानुभन्दा त होइन,
यो राम्रो ताजा
ताजा एकदम फ्रेस, केही पनि विषादी प्रयोग नगरेको स्याउ।
छ।
त्यसैले आफ्नो ठाउँको स्याउ खाउँ भन्दै हाम्रो भिडियो तपाईँहरूलाई मन परेमा सेयर गर्नु सबैलाई, यो सबैले यस्तै गरेर भिडियो बनाउनुहोस्, आफ्नो ठाउँको स्याउ खाने गर्नुहोस् भन्दै धन्यवाद। अन्तिमसम्म भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई हेर्नुहोस् र अन्तिमसम्म कस्तो लाग्छ। त्यही भएर हामीले यो खानको लागि यस्तो स्याउ ल्याएका छौँ। तपाईँहरू पनि यस्तै आफ्नै देशको स्याउ खाने बानी बसाल्नुहोस् भन्दै अन्तिमसम्म भिडियो हेरेर मन परेमा सेयर गर्नुहोला सम्पूर्ण साथीहरूलाई। यस्तै गरी तपाईँहरूले बाहिरको स्याउ नखानु होला भन्दै म तपाईँलाई यो भिडियो जानकारीको लागि बनाएको छु। हस्, धन्यवाद।